नमस्कार, आज म सदाको झैँ मोहन गजुरेल यहाँहरूको माझ आइरहेको छु र आजको लाइभमा सबैभन्दा पहिला यहाँहरूलाई आज नेपालको इतिहासमा कालो दिन भनेर नि हामीले चिन्ने गर्छौँ। नेपालका कम्युनिस्ट नेता स्वर्गीय मदन भण्डारी र जीवराज आश्रितको आजकै दिन घटना घटेर उहाँहरूको निधन भएको थियो। उहाँहरूप्रति आदरणीय नेपालका नेताहरूप्रति जो स्वर्गीय नेताहरू हुनुहुन्छ उहाँको आत्माले चिर शान्ति पाओस् भन्दै हार्दिक श्रद्धासुमन व्यक्त गर्दै आजको म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र एउटा भनाइ छ, हरेक व्यक्तिलाई आफ्नो ज्ञानको घमण्ड हुन्छ, तर कसैलाई आफ्नो घमण्डको ज्ञान हुँदैन। कुनै पनि व्यक्तिले आफ्नो ज्ञान चाहिँ उसलाई थाहा भइरहेको हुन्छ, त्यसको घमण्ड हुन्छ, तर घमण्ड चाहिँ ममा कति छ भनेर कहिले त्यसको ज्ञान भएन। अब म खानाको कुरो गर्छु। हामी पानी पिउँदा कहिल्यै पनि सलसली निल्नु हुँदैन, घुटु घुटु गरी निल्ने गर्नुपर्छ, या त मुखले चुसी चुसी पिउनु राम्रो हुन्छ। किनकि आयुर्वेदमा भनिएको छ खानालाई पिउनु र पानीलाई खानु एउटै हो। अब म यहाँहरूलाई आज तीनवटा खानाका रेसिपीहरू छन्। सदाका झैँ म यहाँहरूलाई तीनवटा खानाका रेसिपीहरूको बारेमा म जानकारी गराउँछु। एउटा छ चिकन सास्लिक, जुन मैले ओरिएन्टल भन्नाले कन्टिनेन्टल तरिकाले सिकाउँछु भने, अर्को छ फिस फिङ्गर, यो पनि कन्टिनेन्टलै छ, र अर्को चिकन विङ, यो पनि कन्टिनेन्टल छ। आज म तिनैवटा खाना युरोपियन खानेकुराहरू सिकाउँछु, तिनवटै नन भेजिटेरियन खानेकुराहरू हो। र मैले हिजोको दिनमा धेरै खानेकुराहरू यहाँलाई बताउँदै आउँदाखेरि मैले सबै नेपालीमै ट्रान्सलेट गरेर सिकाएको छु र यहाँहरूलाई स्मरण रहोस् जसले यो लाइभ हेरिरहनु भएको छ, म पनि यहाँहरूलाई मैले सिकाएका कुराहरूबाट अन्तिममा लक्की ड्र जस्तो क्विज प्रोग्राम राख्नेछु। क्विज प्रोग्रामबाट यहाँहरू भाग्यशालीलाई सकेसम्म नगदी हुने गरी रिचार्जको व्यवस्था गर्नेछु। आज मैले घोषणा गरेँ, धेरै ठुलो अमाउन्ट नसके पनि ठिक्क अमाउन्टमा मैले गर्नेछु। यसै क्रममा हेर्दैछु है भनेर आउनु भएको छ कार्यक्रममा हाम्रो नवराज बजगाई, त्यसै गरी दुर्गा राई हुनुहुन्छ, हेलो सेफ भन्नुभएको छ, हेलो नमस्ते सेफ। र यहाँलाई मैले यो भनेकै कुराहरूबाट, सिकाएकै कुराहरूबाट र अहिलेसम्म मैले सिकाएका खानेकुराहरूबाट यहाँलाई क्वेसन सोध्नेछु, जुन क्वेसन चाहिँ यहाँलाई पछिको भविष्यको लागि पनि हुनेछ र त्यसका एन्सरहरू मिलाउनु जसले हुन्छ उहाँलाई मैले अरू त दिन सक्दिनँ, लकडाउनमा सदुपयोगको लागि रिचार्जको व्यवस्था गर्नेछु। अब रिचार्ज कति हुन्छ त्यही क्विजको बेलामा भन्नेछु र नियमित आएर हेर्नुभयो र जान्नुभयो सिक्नुभयो भने यहाँले क्वेसनहरू मिलाउनु हुनेछ। जसले धेरै क्वेसनहरूको एन्सर दिनुहुन्छ र फेरि ड्र भयो भने लकी ड्रबाट नि मैले त्यो गर्नेछु। र आज मैले 5-7वटा त्यस्ता क्वेसनहरू बनाएर ल्याएको छु। कतिपय सिकाउँदाखेरि नै मैले भनिरहेको हुन्छु, यहाँले ख्याल गर्नुपर्ने हुन्छ। र म आज धेरै गफ नगरिकन सरसर्ती मैले भन्न गइरहेको छु। चिकन सास्लिकको लागि सबैभन्दा पहिला तपाईँले चिकनलाई बोनलेस गर्नुपर्छ। बोनलेस यानि कि हड्डीबाट हामीले मासुलाई निकाल्नुपर्छ, जसलाई डिबोनिङ गरेर निकाल्ने भन्छौँ। त्यसपछि भिडे खोर्सानी लिनुहोस्। भिडे खोर्सानी पछि हामीले गोलभेडा, प्याज, तेल चाहियो। अनि त्यसपछि लसुन चाहिँ हामीले यो सकेसम्म धेरै पिस्नु नि हुन्न, ठिक्क खालको लसुन चाहिन्छ। त्यसपछि रोजमेरी भन्ने हुन्छ, सिक्काकाई भन्छ नेपालीमा, अनि ओस्टर सस भन्ने हुन्छ, त्यो हामीले किन्न पाउँछौँ बजारमा। सल्ट र पेपर चाहिन्छ, कागतीको रस लेमन जुस भनिन्छ, र टुथपिक।
यो उन्नको लागि टुथपिक भन्दा नि ब्याम्बो चाहिँ स्टिक हुन्छ, जुन ब्याम्बो स्ट्रो भनिन्छ, त्यो प्रयोग गरे नि हुन्छ। हामीले स्क्वायर त्यो बाँसको चाहिँ झिर जस्तो हुन्छ, त्यो प्रयोग गर्न सक्छौँ। मैले यो इन्ग्रिडियन्ट्स बताइरहँदाखेरि आउनु भएको छ हाम्रो मिराबेल होटलका सेफ विजयराज सुवेदी। हेलो सर, म पनि सिकिरहेको छु है हे भन्नुभयो। सिकिरहनुहोस्, केही बिर्सिनु भयो होला लकडाउनमा बनाएका खानाहरू होटलमा भयो, दुई महिनाभन्दा बढी भयो, बिर्सिनु भयो होला। मैले चाहिँ रिभिजन गराइरहेको छु है भनेर मैले सेफलाई जानकारी गराएँ। त्यसै गरी दुर्गा राईले भन्नुभएको छ, अनि सेयर गर्नुपर्छ कि नै सेफ सर भन्नुभएको छ। सेयर त गर्नु पर्यो नि, तपाईँले जति धेरै सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, साथीहरू मार्फत पुर्याउनुहोस्, अनि मात्र हाम्रो कुराहरू अरूले सुन्छ सेफ, मैले जानकारी गराएँ उहाँलाई। र अब यो चिकन सास्लिक बनाउनको लागि तपाईँले एउटा भाँडोमा माथि उल्लेखित यो झिर बाहेक सबै सामग्री राखेर मोल्नुहोस्। काट्दाखेरि भेडे खोर्सानी पनि क्युब काट्नु पर्यो, त्यसपछि गोलभेडा पनि क्युब कट काट्नु पर्यो। गोलभेडा धेरै गलेको हुनुहुन्न, एकदम टाइट खालको गोलभेडा चाहिन्छ। त्यसपछि प्याज पनि क्युब आकारमा काट्ने। नवराज सरले भन्नुभयो प्रश्नको उत्तर दिने पेज लाइक र कार्यक्रम सेयर गर्नुपर्ने नियम राख्दा राम्रो होला है। ल सर, सल्लाह गरेर भनौँला। यो पनि एकदम लाइक सेयर मार्फत र कसरी गर्नुभएको छ यो पनि एउटा मैले मोडल बनाउने छु र आज मैले घोषणा गरेको हुँ। अब यो लकडाउनभरि यहाँहरूसम्म म सकेसम्म दैनिक रूपमा लाइभमा आउनेछु, त्यसपछि यहाँलाई मैले सिकाएर अगाडि बढ्दैछु। र बासु गजुरेलजी हुनुहुन्छ, कहाँबाट हो नि तैपनि हाई भन्नुभयो, नमस्ते बासु गजुरेलजीलाई। गोकर्ण चौलागाई हुनुहुन्छ, म झन् सिक्दैछु, हो सिक्नुपर्छ गोकर्ण सर, अब तपाईँले सिक्नु भएन भने कसले सिक्ने, सिक्नुहोस्। चिकन सास्लिक एकदम सजिलो छ बनाउनलाई। चिकनलाई क्युब कट काट्नुहोस्, त्यसपछि सबै भेजिटेबल्स भन्नाले ओनियन, त्यसपछि क्याप्सिकम र टोमेटोलाई पनि क्युब्स कट काट्नुहोस्। अब मसलामा केही राख्नु परेन, यदि हामीले हर्ब्स राख्दाखेरि उसलाई राख्ने हो, रोजमेरीलाई राख्छौँ र स्पाइसीको रूपमा थोरै सल्ट र पिपर मात्र हामीले प्रयोग गर्छौँ। अब तपाईँलाई अझ मिठो बास्नादार बनाउने हो भनेदेखि तपाईँले हामीले प्रयोग गर्ने केही हर्ब्सहरू प्रयोग गर्न सक्नुहुन्छ, तर चिकन सास्लिक ओरिएन्टलमा यति प्रयोग गर्दा राम्रो हुन्छ। लसुनले पनि राम्रो फ्लेभर दिने भएको हुनाले लसुनलाई पनि तपाईँले राख्नुहोस्। र अब यी सबै चिजहरू मैले भनेका सामग्रीहरू एउटा भाँडोमा राखेर मजाले मोल्नुहोस्। मोल्दाखेरि तर बिग्रिने टुक्रिने गर्नु हुँदैन र के मोलिसकेर आधा घन्टा जति तपाईँले रेफ्रिजरेटरमा राख्नुहोस्। अब रेफ्रिजरेटरबाट निकालेर तपाईँले सबैभन्दा पहिला क्याप्सिकम राख्नुहोस्, त्यसपछि चिकन उन्नुहोस् एक पिस, त्यसपछि फेरि टोमेटो उन्नुहोस्, ओनियन उन्नुहोस्, फेरि चिकन उन्नुहोस्, यसरी 5 पटक उन्नुहोस्। यदि तपाईँसँग ठुलो बाँसको झिर छ भने, तपाईँसँग टुथपिक छ भनेदेखि टुथपिकमा धेरै अट्दैन, एक piece tomato, एक piece capsicum, एक piece chicken, एक पिस ओनियन, यति राख्नलाई मात्र सक्नुहुन्छ, त्योभन्दा धेरै अट्दैन। टुथपिकमा यति छ भने चाहिँ होइन, तपाईँसँग बाँसको झिर छ भने लगभग एक बित्ता लामो बाँसको झिर हुन्छ, त्यसमा चाहिँ हामीले अलि धेरै 4 पिस 5 पिससम्म हामीले उन्न सक्छौँ। यसरी गर्नु हो र यसरी हामीले यो उनिसकेपछि हामीले यसलाई ग्रिलर अथवा अलिकता बाक्लो खालको फ्राई प्यानमा हामीले सेक्न सक्छौँ। थोरै तेल राख्ने, तेल चाहिँ दलेर अनि यसलाई चाहिँ हामीले पाक्ने गरी दुवैतिर चारैतिर गोल्डन ब्राउन कलर हुने गरी हामीले पकाउँछौँ। र पाकिसकेपछि यो सासलिकलाई हामीले कुनै खानाहरूसँग, कुनै राइसहरूसँग हामीले सर्भ गर्छौँ। र कुनै सस तपाईँले बनाउनुहुन्छ भने कुनै एउटा सस पनि बनाउनुहोस्, होइन भने यो यत्तिकै मिठो हुन्छ। तपाईँले यो चिकन सासलिक जुन चाहिँ धेरै स्पाइसी पनि हुँदैन, फ्याट पनि हुँदैन, स्पाइसी र फ्याट नभएको हुनाले यो खानु तपाईँलाई राम्रो हुन्छ, स्वास्थ्यको हिसाबले राम्रो हुन्छ। र यो आकर्षक हुनु पर्यो, पाकेको हुनु पर्यो, स्वादिलो हुनु पर्यो, स्वस्थकर हुनु पर्यो, बास्ना चाहिँ हुनु पर्यो। बास्नामा चाहिँ यसमा विशेष गरी गार्लिक र गार्लिक भनेको लसुन र रोजमेरीको बासना आउनुपर्छ। अहिले रोजमेरी त धेरैको गमलामा नि फलिरहेको हुन्छ, तपाईँले बट्टामा पनि किन्न पाउनुहुन्छ, धेरै महँगो पनि छैन, लगभग एक बट्टाको 40-45 रुपियाँमा आयो भने नै धेरै समयलाई पुग्छ। यसरी चाहिँ तपाईँले चिकन सास्लिक ओरिएन्टल बनाएर खान सक्नुहुन्छ। यसै सन्दर्भमा हेरिरहनु भएको छ हाम्रो बलराम सिगदेलजीले हेर्नु भएको छ, हेलो हाई भन्नुभएको छ, नमस्ते। त्यसपछि लोकनाथ अर्याल आउनु भएको छ, सदाको चाहिँ धन्यवाद छ, बुटवलबाट आउनु भएको छ हाम्रो लोकनाथ अर्यालजी। हाम्रो बुटवल ग्लोबल नेपाली सेफ फेडरेसनको मेम्बर हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई। उहाँलाई पनि धेरै धेरै स्वागतम छ। हेरिरहनु हुने र धेरैले मायाको चिनोहरू लाइक गरिरहनु भएको छ, सबैलाई धन्यवाद दिँदै म अब दोस्रो रेसिपीमा जाँदैछु, फिस फिङ्गर। फिस फिङ्गर कसरी बनाउने भन्दाखेरि फिस फिङ्गरको लागि फिस फिलेट भनिन्छ। फिस चाहिँ हामीले बजारमा फिलेटको रूपमा किन्न नि पाउँछौँ, होइन मैले अस्ति सिकाउँदाखेरि पहिलाको मैले सेसनमा फिसलाई चाहिँ बजारबाट ल्याउनुहोस्, त्यसको बाहिरको स्किन निकाल्नुहोस् जसलाई भन्छ फिसको डिस्किनिङ। त्यसपछि हड्डीबाट, त्यो हड्डी भनेको काँडाबाट माछा निकाल्ने, माछाको बिचको त्यो जुन मासुको भाग छ त्यसलाई निकाल्नेलाई डिबोनिङ भनिन्छ। फिसको डिबोनिङ, डिस्केनिङ र डिबोनिङ गर्नुभयो भने हुन्छ, होइन तपाईँले सिधै बेक्की फिस अथवा बार्सा फिस कुनै फिस ल्याउनु भएको छ भने त्योबाट तपाईँले डाइरेक्ट बनाउन पनि सक्नुहुन्छ। त्यसको लागि फिस फिलेट भन्ने मैले प्रयोग गरेँ। माछाको चाहिँ काँडा विथआउट त्यसको चाहिँ नेडल, काँडा चाहिँ हुनुहुन्न र छाला पनि हुनुहुन्न। अब फिस फिलेटको लागि हामीले 300 ग्राम जति फिस लिन्छौँ। लेमन जुस मैले पहिले जहिले नै भनिरहेको छु, फिसहरू यो खानेकुरा माछा मासुमा चाहिँ लेमन जुस राख्दाखेरि त्यसले चाहिँ ओन टेस्ट दिन्छ र त्यो जुन हाम्रो अर्को आउने फ्लेभर छ त्यो फ्लेभरलाई चाहिँ उसले आउन दिँदैन र यो लेमनले चाहिँ अलिकता फ्रेसनेस बनाउँछ। त्यसैले लेमन जुस प्रयोग गर्नु राम्रो हुन्छ। मस्टर्ड पाउडर, तोरीको पिठो अथवा सर्स्युको पिठो, सल्ट र पिपर प्रयोग गर्छौँ। अन्डा चाहिन्छ हामीलाई, मैदा चाहिन्छ, ब्रेडक्रम भनेको पाउरोटीको धुलो। तपाईँसँग यदि पुरानो ब्रेडक्रम छैन भनेदेखि पाउरोटी किनेर ल्याएर त्यसलाई धुलो बनाएर कुनै जाली अलिकता ठुलो प्वाल भएको जालीमा छानेर नि प्रयोग गर्न सक्नुहुन्छ। तेल हामीले डिप फ्राइडको लागि प्रयोग गर्ने। अब फिसलाई हामीले एउटै साइज हुने गरी औँला आकारमा काट्ने। औँला आकारमा काटेको फिसलाई हामीले लेमन जुस, त्यसपछि सल्ट पिपर राखेर केही समय यसलाई त्यो मस्टर्ड पाउडर राखेर मोलिदिने। धेरै चिज नै राखेको छैन। यदि तपाईँले अझ टेस्टी बनाउनुहुन्छ भनेदेखि रोजमेरी राख्दा नि केही बिग्रेन। रोजमेरी सुकेको रोजमेरी छ भने माडेर, हरियो रोजमेरी छ भने हल्का काटेर राखिदिनुहोस्, त्यसले पनि अलिकता स्वाद दिन्छ। र यसलाई मोल्नुहोस्, मजाले मोलेर तपाईँले लगभग आधी घन्टा 15 मिनट जति मोलेर राख्नुहोस्। त्यसपछि त्यहाँबाट निकाल्नुहोस्। निकालिसकेपछि एक एक गरी मैदामा लटपट्याउनुहोस्। फिसमा नुन हालिसकेपछि पानी निस्किन्छ, त्यहाँमाथि हामीले लेमन जुस पनि हालेका छौँ, त्यो सबै मोलिनुपर्छ र एक एक गरी निकालेर मोल्दा मोल्दै त्यो भित्र पानी र लेमन जुस छिरिसकेको हुन्छ। अब एक एक गरी निकालेर मैदामा लटपट्याउनुहोस् ताकि त्यसले भएको पानीलाई मैदाले चाहिँ सोसोस्। अब तपाईँले अन्डालाई मजाले फिट्नुहोस्। अन्डाको सेतो भाग मात्र फिट्नु भने ज्यादा राम्रो होइन। तपाईँले पहेँलो भागलाई निकाल्न सक्नु भएन, सेतो भाग र पहेँलो भागै हाल्नु भयो भने केही फरक पर्दैन। थोरै पानी राख्नुहोस्। एउटा अन्डा छ भने तपाईँले सानो चिया चम्चाको आधा चम्चा पानी राखिदिनुहोस्, किन फिट्न सजिलो हुन्छ र तपाईँले फिस चोप्दा पनि त्यो चाहिँ ल्यार्र भएर त्यो तन्किँदैन अथवा तपाईँको त्यो चिप्लिँदैन, सट्ट लागेर आउँछ। र फिसलाई एक एक गरी अन्डामा चोप्दै बेडक्रममा डुबाउनुहोस्, जसलाई भनिन्छ हामी कोडिङ गर्ने, COAD code गर्ने भन्छौँ, सरी COAT coat गर्ने भन्छौँ। कोट गर्ने भनेको त्यसलाई ढाक्ने। त्यसरी हामीले कोट गरिसकेपछि त्यो फिसलाई हल्का हामीले केही माड्ने भन्नाले केही हामीले हल्का त्यसलाई यो माड्ने जस्तो टाइट बनाउन सक्छौँ। र औँला आकार दिइसकेपछि तेल तताएर तपाईँले गोल्डन ब्राउन कलर हुने गरी, खैरो हुने गरी तेलमा लगभग 180 डिग्री सेन्टिग्रेड जति तातेको तेलमा तपाईँले गोल्डन ब्राउन कलर हुने गरी डिप फ्राई गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले सससँग, मायोनाइज सससँग प्रयोग गर्न सक्नुहुन्छ, टोमेटो केचपसँग प्रयोग गर्न सक्नुहुन्छ, अथवा टार्टर सस बनाएर, मायोनाइज ससको डेरिभेटिभ सस हो, टार्टर सस बनाएर प्रयोग गर्न सक्नुहुन्छ। यसरी फिस फिङ्गरलाई हामीले स्न्याक्सको रूपमा सर्भिस गर्न सक्छौँ। र फिस फिङ्गर जस्तै तपाईले चिकन फिङ्गर पनि बनाउन सक्नुहुन्छ। चिकनको चाहिँ यो छातीको भाग हुन्छ, छातीको भागलाई हामीले चेस्ट पार्ट भन्छौँ। त्यसको फिलेट निकालेर, चिकनको फिलेट निकालेर पनि हामीले बनाउन सक्छौँ। तर फेरि मटनको सकेला बफको सकेला भन्नुहोला, मटन बफको हो भनेदेखि तपाईले किमा बनाएर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, तर डाइरेक्ट गर्न सक्नुहुन्न, किनकि मटनमा र बफमा त्यसभित्र भएका साना साना नसाहरू हुन्छ। नसाले चाहिँ मासुको भागलाई कुप्र्याइदिने र तपाईको गोलो बनाइदिन्छ, गोलो रबर जस्तो सर तन्केर खुम्चिन सक्छ। त्यसैले यदि किमा बनाउनुहुन्छ भने बफ, पोर्क, मटन तपाईले जुनसुकै मासुको नि बनाउन सक्नुहुन्छ, तर होइन सिधै बनाउनुहुन्छ भने सक्नु हुँदैन। चिकन र फिसको चाहिँ हामीले सक्छौँ। दुई थरी तरिका सिकाएँ मैले, एउटा डाइरेक्ट तपाईँले काटेर पनि सक्नुभयो, अर्को किमा भनेको मासुलाई मजाले किमा गरेर त्यसमा थोरै भित्र बेडक्रम राखेर मुछ्नुभयो, अलिकति अन्डा राखेर मुछ्नु भने त्यसले साइज दिन्छ, तपाईँले त्यो अर्को साइजमा नि बनाउन सक्नुहुन्छ, त्यसलाई नि फिङ्गर भनेर बनाउन सकिन्छ। फेरि त्यसलाई डल्लो बनायो भने मिटबल बन्छ। यो एउटै खानेकुराहरू हुन्। थोरै मसला र थोरै अलिकता हामीले केही बनाउने विधिमा थोरै इन्ग्रिडियन्ट्समा थोरै मेथड्स लगभग उस्तै उस्तै गर्न सकिन्छ, तर थोरै इन्ग्रिडियन्ट्समा चाहिँ सामग्रीहरू अवयवहरू अलिकता डिफ्रेन्ट हुन सक्छन्। यसरी तपाईँले फिस फिङ्गर बनाउनु भयो। यसको कलर हुनुपर्छ आकर्षक, स्वादिलो हुनुपर्छ अनि सुनौलो कलरको हुनुपर्छ। यसरी एकै नासको हुनुपर्छ। डिप फ्राइड गर्दाखेरि कोही चाहिँ डढेर कालो भएको, कोही चाहिँ सेतो भएको नपाकेको, कोही चाहिँ पहेँलो कलरको भएको हुनुहुन्न, किनकि तपाईँले बनाउँदाखेरि बराबर साइज, एउटै साइज, उस्तै साइज बनाउनु हो भनेदेखि एकैचोटि पाक्छ, बराबर हुन्छ, पाक्नुपर्छ र बास्नादार हुनुपर्यो, स्वस्थकर हुनुपर्यो, हाइजेनिक हुनुपर्यो। तपाईँले बनाउँदाखेरि तपाईँ व्यक्ति स्वस्थ हुनुहुन्छ कि हुन्न, तपाईँले बनाएको ठाउँ स्वस्थ छ कि छैन, तपाईँले काम गरेको ठाउँ कतिको सफा छ भन्ने कुरा हुन्छ र ख्याल गर्नुहोला। अहिले कोरोना पछि डब्लुएचओले 2 वर्षसम्म तपाईँले बाहिर गएर खानुहुन्न भनेर हल्ला गरिरहेको छ। यदि तपाईँले स्वस्थकर फुड दिनुहुन्छ भनेदेखि, सफा गरेर दिनुहुन्छ भनेदेखि गेस्टले 2 वर्ष होइन आजै खान सक्नुहुन्छ, अहिले खान सक्नुहुन्छ। यसरी मैले तपाईँलाई फिस फिङ्गर नै बनाउन सिकाएँ। आजको दिनमा लाइभ मार्फत 31 जनाले मलाई हेरिरहनु भएको छ, मैले यहाँबाट देखिरहेको छु, कमेन्ट गर्नुभएको छ, धेरैले सेयर गर्नुभयो, फेरि अर्को 32औँ जनामा आउनुभयो। आज एक दुईजना कम हुनु भएको छ हिजो अस्तिको भन्दा, र धेरैले माया गर्नुभएको छ, हेरिरहनु भएको छ। यसरी मैले यहाँहरूलाई दुईवटा खानाको रेसिपीको बारेमा मैले सिकाएँ। अब मैले चिकन विङको बारेमा सिकाउँछु। चिकन विङ्स भनेको हामीले पहेँटा भन्ने बुझ्छौँ र चिकनको हामीले पखेटापट्टि तीनवटा पार्ट देख्छौँ। एउटा चुच्चो खालको हुन्छ, चुच्चोभन्दा मुनि अर्को पार्ट देख्नुहुन्छ, त्योभन्दा मुनि अर्को पार्ट हुन्छ, जबकि त्यो छातीमा गएर टाँसिएको हुन्छ। सर्लक्क गर्दाखेरि हामीले यो हाम्रो हात जस्तो यो चुच्चो भाग र यो बिचको भाग र यो एउटा भाग हुन्छ। यो तीनवटा भागमध्येको हामीले तलको चुच्चोलाई फ्यालिदिएर अनि बाँकी भएको दुईवटा पार्टलाई नै प्रयोग गर्न सक्छौँ। र सामान्यतया चाहिँ यो बिचको खेर जाने भाग चाहिँ यो हुन्छ। यति बिचको भाग त्यो चिकनको दुईतिरको त्यो विशेष गरी छातीबाट निस्केको एउटा हड्डीलाई छोडेर त्यो बाँकी हड्डीलाई प्रयोग गर्ने र माथिको चुच्चो भागलाई काटेर हामीले मिल्काइदिने, त्यसलाई स्टकको रूपमा प्रयोग गर्न सक्छौँ। र त्यो बाँकी भएकोलाई हामीले चट्ट काट्नुहोस्, दुईवटा हड्डी निस्किन्छ। एउटा सानो हड्डी हुन्छ, एउटा अलिकति ठुलो खालको हड्डी हुन्छ। त्यसमा चाहिँ एउटा चाहिँ हामीले लेख्ने कलमको भित्रपट्टिको पाइप हुन्छ, पाइप जत्रो एउटा हड्डी हुन्छ, त्योभन्दा अलिकता ठुलो हड्डी हुन्छ। र पाइप जस्तो हड्डीलाई तपाईँको माथिपट्टिको भागबाट सर्लक्क छुट्याउनुहोस् र त्यसलाई हामीले मासु तान्नुहोस् र त्यो बाँकी हड्डीलाई यस्तो फर्काउने बित्तिकै त्यो सानो हड्डी पिटिक्क भाँचिन्छ, त्यसलाई निकालेर फ्यालिदिनुहोस् र यो फर्काउनुहोस्। फर्काइसकेपछि त्यो तपाईको यो हड्डी के अरे चिकनको हड्डी निस्किन्छ र यो चाहिँ त्यो केटाकेटीले खाने लालीपपको जस्तो त्यो डन्डी जस्तो निस्किन्छ र बाँकी त्यो मासु टुप्पामा बाँकी रहन्छ, छाता जस्तो हुन्छ र त्यसलाई सोरिदिनुहोस्। छाला निकाल्नुहुन्छ भने नि केही फरक पर्दैन, छाला ननिकाले नि केही बिग्रिँदैन। र त्यो बाँकी मासुलाई अब तपाईले के के राखेर मोल्नुपर्छ भन्दाखेरि लसुन अदुवा, सकेसम्म लसुन मात्र प्रयोग गरिनुहुन्छ, अदुवा अब कन्टिनेन्टलमा अलिक कम मात्रामा प्रयोग गर्छन्। त्यसपछि हामीले कागतीको रस प्रयोग गर्ने, अलिकता स्विटनेस दिनुहुन्छ भनेदेखि तपाईँले हनी प्रयोग गर्न सक्नुहुन्छ, सल्ट पेपर प्रयोग गर्नुहोस्, अनि भुटेको तिल हामीले प्रयोग गर्न सक्छौँ, हरियो प्याज प्रयोग गर्न सक्छौँ। अब चिकन विङ्सलाई तपाईँले राम्रोसँग सफा गर्नुहोस् र सुक्खा कपडा अथवा चाहिँ टिस्यु पेपरले त्यसलाई सुक्खा गर्नुहोस्। अब एउटा बाउलमा तपाईँले कागतीको रस, मह, त्यसपछि अदुवा, लसुन, सोया सस, सल्ट, पिपर राखेर केही समय घोल्नुहोस् र त्यो चिकनलाई म्यारिनेट गर्नु। म्यारिनेट गर्नु भनेको मोल्नु। मोलेर तपाईँले 2-3 घन्टा राख्नुपर्छ, किनकि त्यो बाँकी चिकनमा तपाईँले बनाएका मसलाहरू चाहिँ राम्रोसँग छिरोस् अथवा भित्र पसोस्, त्यो साना प्वालहरूबाट चाहिँ राम्रोसँग पसोस्, जसले गर्दाखेरि स्वादिलो हुन्छ। र यसरी बनाइसकेपछि तपाईँले लगभग फ्रिजमा राख्नुपर्छ। 2-3 घन्टा बाहिर मोलेर राख्दाखेरि बिग्रिन सक्छ। तपाईँले फ्रिजमा राख्नुहोस् र फ्रिजमाबाट निकालिसकेपछि तपाईँले तेल तताएर यसलाई चाहिँ डाइरेक्ट डिप फ्राइड गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। अथवा अर्को तरिका नै छ, तपाईँले एउटा प्यान बसाल्नुहोस्, प्यानमा तेल अथवा बटर राखेर त्यो चिकन विङलाई राम्रोसँग पाक्ने गरी सेक्नुभयो भने हुन्छ। यसलाई चाहिँ विङ भनिन्छ। अलि ललिपप चाहिँ अलि फरक छ। चिकन ललिपप यही एउटै चिजबाट बन्ने हो। तपाईँले ललिपप भनेर सुन्नु भएको छ, चिकन ललिपप भनेर सुन्नु भएको छ भनेदेखि अलि फरक छ। यो चाहिँ विङ्सलाई चाहिँ मैले अलिकता डिफ्रेन्ट गरी बनाइदिएँ। तपाईँले चाहिँ अनि भुटेको तिल र हरियो प्याजले गार्निस गरेर सर्भिस गरिदिनु पर्यो। यसो हेर्दाखेरि भुटेको तिल सेतो सेतो हुन्छ, हरियो प्याजले गार्निस गर्नुभयो, यो अर्को तरिका भयो। अब म तपाईँलाई अर्को तरिकाले बनाउँदाखेरि यिनै मसलाहरू हुन्, तपाईँले म्यारिनेट गर्नुभयो र म्यारिनेट गर्दा अलिकता रोजमेरी पनि प्रयोग गरिदिनुहोस् र रोजमेरी प्रयोग गरिसकेपछि अब यसलाई मोलेर फ्रिजमा राखिदिनुहोस्। फ्रिजमा राखिसकेपछि निकालेर फेरि होइन हामीले जुन फिस फिङ्गर बनाएको थियौँ त्यस्तै गरी मैदा चोप्नुहोस्, मैदाले सुक्खा बनाउँछ। अनि त्यसपछि अन्डा फिट्नुहोस्, अन्डामा डुबाउनुहोस्, ब्रेड क्रम दलेर डिप फ्राइड गर्नुहोस्। हेर्नुहोस् है, दुईवटा मेथड सिकाएँ। अनि त्यसपछि ललिपप जस्तो बन्छ। डिप फ्राइड गरेपछि गोल्डेन ब्राउन कलर हुन्छ र त्यो डाँठमा समाउने भेट्नु डाँठ हुन्छ, त्यसमा चाहिँ सिल्भर फोइल भनेको त्यो स्टिल पेपर हुन्छ जुन हामीले सिल्भर फोइल भन्छौँ, त्यो चाहिँ ससाना टुक्रा पारेर तपाईँले बाँडिदिनुहोस् र कुनै सससँग राखेर सर्भिस गर्नुभयो भने चोपेर पनि खान सकिन्छ। यसरी मैले चिकन ललिपप र चिकन विङ्स चाहिँ हामीले फ्राई प्यानमा सेकेर बनायौँ, ललिपप चाहिँ डिप फ्राइड गरेर बनायौँ। अलि डिफ्रेन्ट छ मेथड। र यसरी तपाईँले जसरी नै बनाएर खान सक्नुहुन्छ। कोहीले त्यही मोलेकोलाई ओभनमा राखेर नै बनाइदिनुहुन्छ, माइक्रोवेभ अथवा तपाईँले चाहिँ ओभन, फुड ओभनमा राखेर नै बनाउन सक्नुहुन्छ, कोहीले पोलेर नै बनाउन सक्नुहुन्छ। जसरी हुन्छ खाने स्वाद हो र मान्छेले चाहिँ फ्युजन गरेर नै बनाइरहनु भएको छ। र मैले आजको यो तीनवटा खानाको रेसिपी यहाँहरूलाई पस्किसकेँ र म आज यहाँहरूलाई केही क्वेसन र त्यसका एन्सरहरू बताउँछु। मैले क्वेसन मात्र दिँदाखेरि तपाईँलाई कन्फ्युजन होला र एन्सर पनि भन्दाखेरि अलि सहज होला भनेर मैले केही क्वेसनहरू धेरै बनाएन, 4-5वटा मैले बनाएको छु। एपिटाइजरको पोर्सन साइज 100 ग्राम हो भने सुप हामीले कति सर्भिस गर्छौँ भनेर काहीँ सोध्यो भनेदेखि हामीले भन्नुपर्छ सुप चाहिँ 250 ml serve गर्छौँ। अप्सन दिएको छ भनेदेखि 150 ml, 200 ml अथवा 500 ml भनेको छ भनेदेखि तपाईँले 250 ml मा तपाईँले त्यो अप्सनमा चिन्ह लाउनुपर्छ। अब तपाईँलाई भनिन्छ braising dot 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 and dot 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 को मिश्रण अथवा मेथड अफ कुकिङ हो भन्यो भनेदेखि ब्रेजिङ चाहिँ कुन कुन दुईटा अर्को मेथड छ त्यसको चाहिँ कम्बाइन्ड मेथड हो भनेर यदि भन्यो भनेदेखि रोस्टिङ एन्ड स्टुइङको कम्बाइन्ड मेथड चाहिँ ब्रेजिङ हो भनेर तपाईँले भन्नु पर्यो। ब्रेजिङ चाहिँ रोस्टिङ एन्ड स्टुइङको कम्बाइन्ड अफ कुकिङ मेथड हो भनेर भन्नु पर्यो। यसरी मैले दुईवटा क्वेसनको यहाँलाई क्वेसन प्लस एन्सर गरेँ। र अर्को छ HACCP HACCP, hazard analysis critical control point। त्यो विशेष गरी स्वास्थ्य क्षेत्रसँग हाजार्ड्सको रूपमा प्रयोग गरिने यो भाषा हो र यो हाजार्ड्स नहुँदाखेरि धेरै होटेलले, धेरै व्यवसायीहरूले दुःख पाइरहेको हुन्छ र यो हाजार्ड्स एनालाइसिसको जुन क्रिटिकल कन्ट्रोल पोइन्टहरू छ, त्यो क्रिटिकल कन्ट्रोल पोइन्टको बारेमा नि त्यसका सिसिपीहरू, क्रिटिकल कन्ट्रोल पोइन्ट सिसिपीहरू लिएर म यहाँ मार्फत आउनेछु। र हाजार्ड्सको ह्यासप अन्तर्गत कस्टमरलाई कस्तो साथ अथवा कस्तो चाहिँ खाना हामीले दिने प्रचलन छ भनेर कसैले भन्यो भनेदेखि हामीले ह्यासप अन्तर्गत कस्टमर अथवा हाम्रो गेस्टलाई हामीले सेफ फुड दिन्छौँ भनेर तपाईँले बताउनुपर्छ। कोहीले भन्ला स्पाइसी भन्ला, सावर भन्ला, स्विट भन्ला। स्विट सबैलाई मन नपर्न सक्छ, सावर सबैलाई मन नपर्न सक्छ, स्पाइसी सबैलाई मन नपर्न सक्छ, तर ह्यासपमा चाहिँ यो तिनवटै चाहिँ ह्यासप अन्तर्गत नपर्ने भएको हुनाले सेफ फुड चाहिँ हाम्रो ह्यासप अन्तर्गत पर्छ। मैले यहाँलाई जानकारी गराएँ। अब छ सुपको अकम्पनिमेन्ट्सको रूपमा केलाई लिइन्छ। अकम्पनिमेन्ट्स भनेको सँगसँगै साथसाथै दिने। सुप दिँदाखेरि हामीले त्यत्तिकै दिने हो कि सुपको साइडमा केही राखेर दिन्छौँ? राम्रो होटेल, ठुलो होटेल र व्यवस्थित होटेलमा चाहिँ तपाईँको दिनुपर्ने सम्पूर्ण साइडमा साइड डिसेसहरू सबै उपलब्ध गराएको हुन्छ। त्यसैले हामीले बेकरी प्रडक्ट सुप दिँदाखेरि बेकरी प्रडक्ट सँगसँगै दिन्छौँ, जस्तै गार्लिक ब्रेड अथवा चाहिँ व्हाइट ब्रेडहरू दिन सक्छौँ, ब्राउन ब्रेडहरू दिन सक्छौँ। यस्ता सामग्रीहरू मैले दिन्छु भनेर हामीले प्रण गर्नुपर्छ। अब अर्को क्वेसन छ, ह्याम र बेकन क्रमशः पोर्कको कुन कुन पार्ट हो? ह्याम र बेकन भन्ने दुईवटा स्मोक फुड हुन्छ। ह्याम चाहिँ हामीले एउटा पाताको रूपमा नि पाउँछौँ, अरू अरू साइजमा नि पाउँछौँ। नेपालमा विशेष गरी पाता प्लेट जस्तो पाता आउँछ जुन रेडिमेड हुन्छ। बेकन वान पार्ट तपाईँको skin, one part fat, one part meat मिसिएको हुन्छ। दुई थरी चाहिँ पोर्क भनेको बङ्गुरको कुन भागबाट निकालिन्छ भनेर तपाईँले कसैले सोध्यो भने हिन्ड लेग्स र तपाईँले बेली पार्ट भनेर भन्नुपर्छ। यसरी मैले पाँचवटा क्वेसनको यहाँलाई एन्सर दिएँ। अब म लास्टमा आज यहाँहरूलाई हामी नेपाली मन, नेपाली छौँ र नेपाली खानालाई माया गर्छौँ भनिरहँदा मैले केही विदेशी खानेकुराहरू सिकाएँ। यहाँलाई विदेशी खानेकुरा नि हामीले सिक्नुपर्छ, हामीले नेपाली पनि सिक्नुपर्छ, हाम्रो नेपाली खाना पनि सिकाउनुपर्छ। यसै सन्दर्भमा मैले भन्छु, अहिले हामीमा राष्ट्रिय गौरवको कुराहरू लिपुलेखमा चाहिँ भारतले चाहिँ थिचोमिचो गरेको र हाम्रो जुन सीमा मिचेको भन्ने धेरै हामीले सुन्नमा आएका छौँ र धेरै ठाउँमा हाम्रो सीमाहरू मिचिएको छ। र त्यसै सन्दर्भमा हामीले भन्छौँ विदेशी प्रडक्ट होइन, नेपाली प्रडक्ट प्रयोग गरौँ भनेर हामीले केही गरेका छौँ। र यसै सन्दर्भमा मैले यहाँलाई पैँचो पसल भन्ने नेपाली प्रडक्ट छ, जसले चाहिँ सयौँ बिघामा खेती गरिएको छ। गोलीभाँडा लगाइएको छ, प्याज लगाइएको छ, मुला लगाइएको छ, काँक्रो, काउली इत्यादि गोलीभाँडादेखि लिएर सबै आफ्नो कृषि फर्म खोलेर त्यहाँनिर उत्पादन गरिएको छ, जहाँ चाहिँ मकै भटमासदेखि लिएर सबै सामग्रीहरू सकेसम्म 100% नेपाली तरकारी जन्ने तथा फलफुल जन्ने अथवा यो कृषिजन्य धेरै उत्पादनहरू सुरु गर्नुभएको छ। र उहाँहरूले पैँचो पसल भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने आउँछ। गुगलमा सर्च गरिसकेपछि तपाईँलाई कुन कुन प्रडक्ट प्रयोग गर्ने, होटलको लागि र तपाईँले घरमा खानको लागि प्रयोग हुने सबै सामानहरू चाहिँ पैँचो पसलले दिन्छ। लगभग मैले हाम्रो लक्ष्मण गैरे हुनुहुन्छ साथी, उहाँ चाहिँ पैँचो पसलको मार्केटिङ म्यानेजर हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ सिनियर मार्केटिङ म्यानेजर हुनुहुन्छ। उहाँसँग चिनजान रिलेसनले चाहिँ उहाँले भन्दाखेरि 60-65 प्रकारका चाहिँ सामग्रीहरू हाम्रो पैँचो पसलमा छ र नेपालका चाहिँ विभिन्न सहरहरूमा, पर्यटकीय सहरहरूमा हाम्रो पसलहरू छ र हामीले आम सामान्य व्यक्तिहरूमा पनि पुर्याउने कोसिस गरेको छौँ भन्नुभएको छ। र पैँचो पसलको के के छन् भन्दाखेरि विभिन्न भेराइटीका अचारहरू, जस्तै उमारिएको मेथीको अचार, स्प्राउटवाला मेथीको अचार, आँपको अचार, मुलाको अचार, मिक्स अचार, यस्ता धेरै अचारहरू छन्। अनि टोमेटो केचप, तपाईँले ड्रुक कम्पनीको प्रयोग गरिरहनु भएको छ, टोमेटो केचप, चिल्ली सस भनेर प्रयोग गर्नुभएको छ भने सेम त्यस्तै तरिकाले उहाँहरूले पनि चिल्ली ससमा, टोमेटो केचपमा र स्पाइसीमा उहाँहरूले यस्ता ससहरू निकाल्नु भएको छ भने सोया सस, भेनिगर पनि प्रयोग निकाल्नु भएको छ। अब अन्य मैदा, आँटा, फापर, कोदो, तोरी लगायतका तेलहरू लगायतका धेरै खाद्य पदार्थहरू पनि उहाँले निकालिरहनु भएको छ र हामीले विभिन्न ठाउँमा हाम्रा साथीहरूले पनि प्रयोग गर्नुभएको छ, विभिन्न होटलका साथीहरूले नि प्रयोग गर्नुभएको छ भनेदेखि म आफैले पनि प्रयोग गरिरहेको छु। हाम्रो काभ्रेको धुलीखेलमा चाहिँ सारथी मार्ट छ, त्यो मार्ट मार्फत हामीले सामग्रीहरू पाउन सक्छौँ। काठमाडौँमा नि पैँचो पसल मार्फत धेरै सामानहरू लिन सक्छौँ। पोखरामा पनि छ, बुटवलमा छ र यसको मुख्य कार्यालय गुल्मी हो जस्तो मलाई लागेको छ। मैले माफ गर्नुहोला, मैले ठ्याक्कै मुख्य कार्यालय उहाँहरूको प्रडक्सन सेन्टर चाहिँ गुल्मी नै हो जस्तो मलाई लागेको छ। तैपनि अब मलाई स्याङ्जा र गुल्मीमा अलिकता कन्फ्युजन भएको छ। जे भए पनि यहाँले नेपाली प्रडक्टलाई प्रयोग गर्नुहोस् भन्ने मेरो धारणा हो। त्यस्तै अरू हनी पनि छ, मह। हामीले डाबरको हनी प्रयोग गर्छौँ। डाबरको हनी भनेको इन्डियन प्रडक्ट हो। यदि हामी नेपाली प्रडक्ट प्रयोग गर्छौँ भनेदेखि स्वर्गद्वारी हनी, नेपाल हनी लगायतका धेरै छन्। स्वर्गद्वारी हनीको चाहिँ मुख्य कार्यालय उहाँहरूको चाहिँ प्रडक्सन सेन्टर दाङ जिल्लामा छ र त्यहाँ हाम्रा सेफ साथीहरू पनि पुगेर उहाँहरूको फर्म अध्ययन गरेर आउनु भएको छ र उहाँहरूले चाहिँ अहिलेसम्म मार्केटमा चाहिँ बजारमा बेच्नको लागि त्यति धेरै प्रडक्ट गरेर दिनुभएको छैन, तर आफैले सेल्स गरिरहनु भएको छ। स्वर्गद्वारी हनी छ, त्यो हनी विभिन्न भेराइटीमा छ। यसरी यो हनीले पनि हाम्रो लगभग नेपाली प्रडक्टलाई यसले राम्रो दिइरहेको छ भन्दै म यहाँलाई नेपाली सामग्री प्रयोग गरौँ, नेपालकै प्रयोग गरौँ र यहाँका नेपाली उद्यमीहरूलाई सहयोग गरौँ भन्दै मेरो आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु र भोलिका दिनमा अझै रोचक रोचक हुँदै रोचक कार्यक्रम गर्दै र यहाँलाई रोचक कुराहरू सिकाउँदै अगाडि बढ्नेछु भन्दै म आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। हस्त, शुभरात्रि।